प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार नेपाली कांग्रेस र नेकपा एमाले दुई ठूला पार्टी मिलेर बनेकोले स्थिरतामा शङ्का नगर्न आग्रह गरेका छन्। सिंहदरबारमा मंगलबार सचिवहरूलाई निर्देशन दिँदै उनले मानिसहरूले स्थिरतामा भ्रम फिजाएको भन्दै यो सरकार ढल्ने त के ढलपल समेत नहुने बताएका छन्। मानिसहरूले हल्ला फिजाउन सक्छन्, यताउता भन्न सक्छन्, केही गर्न सक्छन्, छटपटाएका मानिसहरूले अनेक कुरा भन्न सक्छन्, फिजाउन सक्छन्, भ्रम फिजाउन सक्छन्। यो सरकार पनि कतुन्जेल हो र भ्रम फिजाउन सक्छन्, उनले भने। एकजना राजनीतिक ज्योतिष पल्टिँदै थिए कतिन्जेल हो र भन्दै उनले आफ्नो नेतृत्वमा सरकार 2 वर्ष चल्ने बताएका छन्। 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै प्रधानमन्त्री पदबाट राजीनामा दिने पनि बताएका छन्। 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै राजीनामा गरिसकेको हुन्छु, राजीनामा गर्छु कि गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो, यसमा ढुक्क भए हुन्छ, उनले भने। वर्तमान सरकार केही कतै कुनै प्रकारको दाउपेच नबनेको बताएका छन्। कि कतै छिर्के लगाएर के गरेर के का लागि यसो मन्त्री बनिहालौँ भनेर बनेको होइन, कर्तव्य बोध गरेर बनेको सरकार हो, ठुला पार्टीले बुझेर बनाएको सरकार हो, सरकार ढल्ने त के ढलफल पनि हुँदैन, उनले भने। प्रधानमन्त्री ओलीले अघिल्लो सरकारबाट काम हुन नसकेको र जनतामा निराशा छाएकोले दुई प्रमुख पार्टीको अगुवाईमा सरकार परिवर्तन गर्नु परेको आफूले सदनको विश्वासको मत माग्ने क्रममा पनि स्पष्ट पारिसकेको स्मरण गराए। दुई पार्टी मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा विशेष योगदान दिँदै आएका पार्टी हुन्। राणाकालदेखि राजतन्त्रसम्मको आन्दोलनमा जितेर आएका यी पार्टीले मुलुकको विकास र परिवर्तनका लागि हिस्सा र मुख्य भूमिका रहेको छ। त्यसकारण यो सरकारको काँधमा असाधारण जिम्मेवारी छ। यसलाई असफल हुने छुट छैन र कुनै हालतमा असफल हुन दिँदैन, उनले भने। उपप्रधानमन्त्री, मन्त्रीहरू लगायत विशिष्ट पदाधिकारी सहभागी बैठकमा प्रधानमन्त्री ओलीले भने सफल हुँदैन भनेर हामी हातमा हात बाँधेर बसेर आरामले बसेर चाहिँ सफल हुँदैन, भाग्यमा छ भन्दैमा ढोका दुध दुहेर अडिँदैन। हामीले सफलताको सङ्केत आर्थिक वर्षमा दिनुपर्छ, अर्को आर्थिक वर्षमा यो सफलता बढाउँदै लानुपर्छ। यो सरकार एक्सन ओरिएन्टेड सरकार हो, देशका लागि केही गरौँ भन्ने अठोट भएको सरकार हो। यसले को पक्ष को विपक्ष भन्ने आधारमा मतभेद गर्दैन, बिना आग्रह मूल्याङ्कन गरेर निर्णयमा जान्छ, उनले भने। उनले समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा बमोजिम जनतालाई प्रभावकारी सेवा दिन, भोकमरी, भ्रष्टाचार र कुशासन हटाउँदै विकासको गतिलाई तीव्रता दिन योजनाबद्ध काम गर्न निर्देशन पनि दिएका छन्। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय दल बन्न 3% मात्रै थ्रेसहोल्ड मत आवश्यक पर्ने संवैधानिक व्यवस्था सुधार्न आवश्यक रहेको बताएका छन्। प्रेस चौतारी दाङले मंगलबार घोराईमा गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले त्यही व्यवस्थाले गर्दा राजनीतिक अस्थिरता बढेको हुँदा थ्रेसहोल्डको प्रतिशत बढाउन संविधान संशोधन गरिने बताएका हुन्। पार्टीहरू उम्मेद्वार हुँदा 1.5% भोट ल्याएपछि प्रादेशिक पार्टी हुने र 3% मत ल्याएमा राष्ट्रिय पार्टी हुने व्यवस्था सही नभएको उनले बताएका छन्। व्यक्तिले 10% मत ल्याएन भने जमानत जफत हुन्छ, उनले भने। निर्वाचन कानुनको यो व्यवस्था मिलेको छ छैन, उनले प्रश्न गरेका छन्। त्यही चिज सुधार गर्नका लागि साना पार्टी रिसाउँछन् भन्ने कुराको तुक नरहेको बताए। लोकतन्त्रलाई सही बाटोमा लैजानका लागि साना दल होइन बरु जनता रिसाउँछन् भन्ने सोच्नुपर्ने तर्क उनको थियो। उम्मेद्वारले 10% भोट नल्याए जनता जमानत जफत हुँदा हरेक उम्मेद्वार रिसाउँछन् नि, पोखरेलले प्रश्न गरे। तर पार्टीका हकमा 1.5% र 3% मापदण्ड राखेपछि अनि लोकतन्त्र स्थिर हुँदैन भनेर बहस गर्न नचाहिने यस्तो पनि हुन्छ र प्रश्न गरेका छन्। लोकतन्त्रको स्थायित्वका लागि दलहरू जिम्मेवार र बलिया हुनुपर्ने उनको कथन थियो। त्यसैका लागि प्रमुख दुई दलहरू मिलेको उनले बताएका छन्। साना राजनीतिक दलहरूले अनावश्यक बार्गेनिङ गर्दै सत्तामा पुग्ने र मुलुकमा निरन्तर अस्थिरता सिर्जना हुने अवस्था आएपछि दुई ठूला राजनीतिक दल एक ठाउँमा आइपुग्नु परेको महासचिव पोखरेलको भनाइ थियो। फरक प्रसङ्गमा महासचिव पोखरेलले वामपन्थीहरूका बीचमा एकताको कथा असफल भइसकेको भन्दै अब फेरि पुरानै बाटोबाट अघि बढ्न नसकिने बताएका छन्। कम्युनिस्ट पार्टी एकताको प्रसन्न अब दोहोरिँदैन उनले भने, बरु कम्युनिस्ट विचारको एकता आवश्यकता हो। नेताको टाउको जोडेर गनिने एकता दिगो नहुने कथा बेहोरिसकेको भन्दै अब कार्यकर्ताको मन जोडेर राजनीतिक ध्रुवीकरण जरुरी रहेको उनले तर्क पनि गरेका छन्।